10-10 वर्षमा हामी चाहिँ यो जनगणनामा संलग्न पनि छौँ र जनगणना चाहिँ अब यो देशको अघि यहाँ सूचीकरणको कुरो पनि छ, त्यसैमा पनि जोड्छु म। र जनगणनाको म एकदम छोटो रूपमा जनगणना यो राष्ट्रकै महत्त्वपूर्ण यो चाहिँ नि सूचना सङ्कलन 10-10 वर्षमा हुन्छ र हाम्रो यो चाहिँ सूचीकरणको सवाललाई जोड्दाखेरि हाम्रो चाहिँ पहिला जनगणनामा हाम्रो चाहिँ जातिगत त्यहाँ चाहिँ तथ्याङ्कहरू भएन, त्यसले पनि हामीलाई चाहिँ ठुलो यो सूचीकरणको लागि असर गरेको छ। अर्को त हाम्रो चाहिँ सामान्य हाम्रो विकास प्रक्रियाको यो योजनाहरू तर्जुमा गर्दाखेरि यो राष्ट्रिय तथ्याङ्कको सूचना चाहिँ आधिकारिक र यो नेपाल सरकारको मात्रै नभएर सम्पूर्ण अन्तर्राष्ट्रिय संस्था त्यो नभइकन हुँदैन।
सूर्य जिमी
यो क्षेत्रमा यति कुलुङहरू छ हैन, त्यहाँ चाहिँ अब पढ्न लेख्न जान्ने यति छ, नजान्ने यति छ, भाषा जान्ने यति छ, नजान्ने यति छ भन्ने खालको सूचनाहरू चाहिँ त्यहाँ हुन्छ।
राई महासङ्घको कानुनी
त्यस्तै आर्थिक रूपमा चाहिँ उनीहरूको स्तरहरू स्तरीकरण त्यहाँ हैन, स्रोत साधनमा पहुँच भएको नभएको यस्तो कुरोहरू हैन, यस्तो खालको सूचनाहरू चाहिँ त्यसमा हुने भएकोले यो चाहिँ ज्यादै बाहिरको मान्छेले पनि त्यो मोटामोटी हेर्ने, यहाँको अवस्था वस्तुस्थिति हेर्ने चाहिँ राष्ट्रिय तथ्याङ्क नै हो र यो चाहिँ कुनै पनि राष्ट्रको यो महत्त्वपूर्ण सूचना।
महासङ्घको
तर विगतमा हामीले त्यति वास्ता गरेको छैनौँ, त्यही आधारमा पनि हामी चाहिँ पाखा परिराखेको छौँ। र अहिलेको यो 68 सालको, योभन्दा अगाडिको 68 सालको तथ्याङ्क हेऱ्यो भने हाम्रै सवालमा चाहिँ नि हेरौँ न, एउटा चाहिँ राईको हाम्रो चाहिँ गोलमटोलमा राईको तथ्याङ्कमा गएको छ 4,20,004 चाहिँ जनसङ्ख्या राईको छ त्यहाँ। त्यो राईको जनसङ्ख्या भनेको के हो? राष्ट्रिय अहिलेको चाहिँ यो जनगणनाले ल्याउने तथ्याङ्कहरू नै हो। त्यसले गर्दा यो अगाडिको राईको सूचना हामीलाई काम लाग्दैन। त्यो 4,20,000 तपाईँ हामीले चाहिँ जति त्यो खोजौँ कसरी त्यो प्रयोग गर्ने भन्ने छैन, त्यहाँबाट बाइङ निस्किँदैन होइन, त्यहाँबाट कुलुङ निकाल्न सकिँदैन, त्यहाँबाट खालिङ निकाल्न सकिँदैन, थुलुङ निकाल्न सकिँदैन हेर्नुहोस्। त्यसले गर्दा त्यो जनगणना हामीलाई त्यो काम लाग्दैन हेर्नुहोस् राईको। अर्को चाहिँ भाषा छ, 1,59,400 कति चाहिँ नि भाषा राई भाषा भनेको छ। त्यो भाषा भनेको के हो?
कसलाई अख्तियारी दिने संस्था नवीकरणका लागि महासङ्घको होइन
त्यो भाषाले चाहिँ नि अब खालिङको भाषाको अवस्था कस्तो छ भन्ने निक्लिँदैन हेर्नुहोस्, किनभने राई भाषा भन्यो, राई भाषा देखिएको सुनिएको पनि छैन र त्यहाँबाट हामीले खालिङको भाषा निकाल्न सक्दैनौँ, थुलुङको भाषा निकाल्न सक्दैनौँ होइन, चामलिङको निकाल्न सक्दैनौँ। त्यो भाषा कहाँ कहाँ बोलिन्छ त्यो पनि निक्लिँदैन हेर्नुहोस् होइन। अब त्यो जम्मै अब खालिङको लेखेको भए सबै ठाउँ खालिङले लेखेको भए अब त्यो खालिङको जनगणना के अरे तथ्याङ्क पनि आउँथ्यो, जनसङ्ख्या पनि।
गर्न दुईटाको छ 75 76 76 70 दुईको छ। त्यही अब 75 76।
भाषा यहाँ यहाँ खालिङ चाहिँ खालिङले भाषा बोल्छ, यहाँ यहाँकोले बोल्दैन भनेपछि त्यो नबोल्ने ठाउँमा हामीले चाहिँ योजनाहरू लान सकिन्छ हेर्नुहोस्। र यो क्षेत्रमा चाहिँ राम्रो रहेछ, त्यो ठाउँबाट हामीले सिक्न सकिन्छ होइन, त्यो क्षेत्रको मान्छेहरूलाई चाहिँ स्रोत व्यक्तिको रूपमा प्रयोग गर्न सकिन्छ। तर हाम्रो तथ्याङ्कले त्यो दिएको छैन हेर्नुहोस्। अहिलेसम्मको तथ्याङ्क हाम्रो चाहिँ यो किराँतीहरूको तथ्याङ्क कामै लाग्दैन हेर्नुहोस्। र यो हामीले चाहिँ अगाडिदेखि फेस गर्दै आएको, 58मा पनि त्यस्तै छ होइन। 58मा अब कुलुङकै हाम्रो जनसङ्ख्या पनि मिल्दैन, कुलुङको चाहिँ 28,613, अब त्यो सानो सङ्ख्यामै आएको छ, ठुलो छैन होइन। हाम्रो चाहिँ दुईवटा जिल्लाले कभर गरेको छ, सङ्खुवासभा र सोलुखुम्बुले, अरू क्षेत्रको कुलुङहरूको सङ्ख्या आएन। तर उता भाषाको चाहिँ हाम्रो 33,170 आएको छ हेर्नुहोस्, जनसङ्ख्या 28,000 आयो हेर्नुहोस् होइन। अनि बाइङको खालिङहरूको चाहिँ ठुल्ठुलो सङ्ख्यामा आउँछ भन्ने चाहिँ लागेको थियो, तर उहाँहरूको सानो थोरै नै आएको छ। त्यो हामीले त्यति यो अघिल्लो जनगणनामा जोड गर्न सकेनौँ। अर्को त हामीले महत्त्व बुझाउन सकेनौँ कि भन्ने चाहिँ लागेको छ। अहिले भाषा आयोग अहिले छ यहाँ, भाषा आयोगमा हामीले चाहिँ कार्यक्रमहरू माग्दाखेरि अब कुलुङको पाठ्य पुस्तकहरू चलाएको छौँ अहिले सोलु र सङ्खुवासभामा, त्यहाँ चाहिँ आएको छ कुलुङहरूको सङ्ख्या, हामीलाई त्यहाँ सजिलो भएको छ। तर अरूतिर चाहिँ कार्यक्रम माग्नु पऱ्यो भने हामीले चाहिँ पाउने अवस्था छैन हेर्नुहोस्। सङ्घ संस्थाले पनि त्यहाँ सहयोग गर्दैन। यसले गर्दाखेरि आउने उसमा तपाईँ हामी कसेर लाग्नुपर्ने अवस्थाहरू छ। अब पहिचानको सवाल अघि नै भनिहाल्नुभयो, राईमा हामी अलमलमा छौँ।
मलाई के अरे महेश सरलाई भनेको थिएँ, आउनु भएको छ कि भन्छस् भनेको थिएँ, त्यही भएर।
तपाईँ हामीले हाम्रै विद्वानहरूले लेखेको भनेको कुरोहरू पनि यसो हेर्नुभयो भने, अध्ययन गर्नुभयो भने, अब नवल किशोरलाई हाम्रो चाहिँ राई आँखाले पनि मान्छ, हामी सबैले हाम्रो चाहिँ सञ्जालमा अहिले उनीहरूले चाहिँ हालिरहेछ, हाम्रो मान्छेहरू पनि कन्फ्युजनमा भइरहेछ। त्यो त ठिकै रहेछ, उनीहरूले त कुलुङ थुलुङ नै भन्यो, त्यसमा पछाडि राई जोड्ने त भनेको छ नि भन्ने म चाहिँ दुई तिनवटा छलफल गरिसकेँ। उनीहरू त्यसरी कन्फ्युजनमा परिरहेछ। त्यसले गर्दा राई झुन्डिनु बित्तिकै त्यो हाम्रोमा आउँदैन। हेर्नुहोस्, त्यो कुलुङले चाहिँ कुलुङ राई लेख्नु बित्तिकै यो हामीले हाम्रो समुदायलाई बुझाउनु पर्नेछ। अनि अर्को चाहिँ महत्त्वपूर्ण गाउँठाउँमा हामीलाई चाहिँ ठुलो महत्त्व छ। अब थुलुङ कुन कुन बस्तीमा बस्छ भन्ने कुरो त गाउँमा नगई हुँदैन। हेर्नुहोस्, त्यो गाउँको थुलुङलाई नबुझाइ हुँदैन, खालिङलाई गाउँको खालिङलाई नबुझाइ हुँदैन। हामीले इलामतिर बुझाउँदा बुझाउँदै पनि हाम्रो 20-22% जनसङ्ख्या मात्रै आएको छ योभन्दा अघिल्लो 68को जनगणनामा।
उक्त विषय वडा वडा जी वडा जी पोखरा कार्यालयमा जानकारी विषयमा निर्णय यसमा।
र यो वर्ष हामीलाई अलिकति खुसी लागेको चाहिँ सबैले चासो राख्नु भएको छ। त्यसमा पनि मेवाङले साह्रै अहिले राम्रो गरिराख्नु भएको छ, त्यसले अरूलाई पनि प्रभाव पारिराखेको छ होइन। मेवाङ अब संस्थाहरूलाई मेवाङले अहिले मात्रै होइन, उहाँले त 2 वर्षदेखि चाहिँ होल उसमा चाहिँ मेवाङको वकालत गरिराख्नु भएको छ। र हामी सबैले त्यो हिसाबले गर्न सक्यौँ भने यसपालि हामीले 100% नल्याए पनि 70-80% ल्याउन सक्यौँ भने त्यो चाहिँ हुन्छ राम्रो।
अहिले एकछिन उयो गर्छु कि म पछि गर्छु है।
अर्को चाहिँ गर्नु थाल्यो भने होइन, कसैले के लेख्छ, कसैले कसैले मुन्दुम भन्छ होइन, हाम्रै कुलुङको चाहिँ नि रिदुम भुदुम भन्ने चाहिँ थियो, त्यो नराखेर त्यो चाहिँ अन्यमा भोलि राखिदिन्छ, एकमुष्ट आउँदैन। अनि हामी किराँती अब पहिचानको कुरो पनि गर्दैछौँ। किराँत हामी लेख्यौँ भने पहिचानको आधार चाहिँ अब अन्तर्राष्ट्रिय अब कानुनहरूले दिएको होइन, जस्तो आइएलओ कन्भेन्सन तपाईँ हामी सबैले धेरै छलफल गर्दै आएको छौँ, जसमा प्रमुख भाषा, संस्कृति होइन, आफ्नो चाहिँ भूमि, त्यो आदिवासी जाति भन्नुको लागि चाहिँ भूमिलाई उनीहरूले चाहिँ नि प्रमुख रूपमा मानेको छ र आदिवासीहरूको आफ्नै परम्परागत चलनहरू हुन्छ भन्ने त्यहाँ छ।
एउटा कुरा चाहिँ
हजुर हजुर, अहिले त्यसलाई धर्म भनेर पनि अब समग्रमा चिन्दैछौँ, भन्दैछौँ, तर सभ्यताहरू नै हो किराँतीको। किराँत भूमि पनि हो होइन, हिजो किराँत राजाहरू नै थियो। नेपालमै 29वटा पुस्ताको त नामै छ होइन, यलम्बरदेखि लिएर बस्तीसम्मको नामै छ, त्यो सबै धेरैवटा विद्वानले दिएकै छ। हेर्नुहोस्, भन्छ किराँती देश, अनि त्योभित्र भाषा संस्कृति धेरै छ, समूहहरू धेरै छ। अब विभिन्न ठाउँमा आफ्नो जीविकोपार्जनको खोजीमा विभिन्न ठाउँमा चाहिँ विस्तार भएर बाँडिएर बसे, एउटा भयो। अर्को वंशावली, त्यसले गर्दा किराँत भन्ने कसैले त्यो काट्नै सक्दैन र त्यो चाहिँ राईकोट भन्ने चाहिँ ठाउँ पाउनुहुन्छ। तर किराँती भूमितिर हेर्नुहोस् त, पुरानो भूमिको नाम राई कतै छ?